विशेष आज यहाँ यसरी प्रेसलाई हैन सम्बोधन कारण चाहिँ के हो भने, हालै मैले टिस्टा भ्यालीमा गएर एउटा जल जीवन मिसनको प्रोग्रामलाई मैले एउटा हेरेँ, कन्ट्र्याक्टरले कस्तो काम गर्दैछ के गर्दैछ भनेर। तर त्यहाँनिर व्यापक लापरवाही भएको हामीले देख्यौँ, भेट्यौँ। र त्यहाँनिर कन्ट्र्याक्टरले एउटा एकदमै चनाखो प्रकारले के गरेको रहेछ भन्दा चाहिँ पहिला नै आधार कार्ड कलेक्सन गरेको रहेछ। म जनतालाई विशेष गरेर म निवेदन गर्न चाहन्छु, हामी यो काम राम्रो होस् भन्ने पक्षमा गोरामुमो पार्टी छौँ र हामी लागि परेका छौँ। तर जनताले पनि एउटा काम गर्नुपर्छ। कालिम्पोङ, दार्जिलिङ, मिरिक, खरसाङ जहीँ पनि जल जीवन मिसनको काम हुँदैछ, तपाईहरुको घरमा जबसम्म पानी आउँदैन, कलमा तपाईहरुले खोल्नु भएको आँगन आँगनमा तपाईहरुको हाइड्रेन्ट बनेर कलमा पानी आउँदैन, पानी आएको एक महिनासम्म तपाईहरुले ट्रायल गर्नुहोस्। एक महिनासम्म भित्र पानी आयो भने, पानी आइरह्यो भने मात्रै तपाईहरुले विशेष गरेर आधार कार्ड दिने म विशेष निवेदन गर्न चाहन्छु। किनभने कन्ट्र्याक्टरलाई तपाईहरुले आधार कार्ड नै दिनु भएन भने उनीहरूको बिल हुनै सक्दैन। अनि यो एउटा ठुलो चाबी तपाईहरुसँग छ। हरेक जनताले तपाईहरुलाई छुटाउनु सक्दैन, आधार कार्ड दिएन र हामी पानी दिँदैनौँ भन्नुहुन्छ भने मेरो फेसबुकमा तपाईहरुले मेरो मोबाइल नम्बर छ, तपाईहरुले सोझै मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईहरुको स्पटमा आएर म त्यसलाई भिजिट गर्नेछु। र म माननीय सांसद राजु विष्टज्यूलाई पनि म धेरै धेरै पहाडको तर्फबाट, तराई डुवर्सको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यो जल जीवन मिसनको व्यापक घोटालालाई गम्भीर विषय सम्झेर उहाँले जल शक्ति मन्त्रालय समक्ष पुर्याउनु भएको छ र मन्त्रीज्यूले एसुरेन्स दिनुभएको छ कि 15 दिनभित्रमा यसको लेखाजोखा गरिने। अनि लेखाजोखामा यदि गडबडी भेटिएको खण्डमा इडी आइदर सीबीआई इन्क्वायरी गराउने जुन एउटा एसुरेन्स दिनुभएको छ, मलाई लाग्छ यो हामी निमुखा जनताहरूको यसमा जित भएको छ। यसैले म सम्पूर्ण पहाडवासीलाई एकपल्ट अपिल गर्न चाहन्छु, तपाईहरू नडराउनुहोस्। तपाईहरूको हातमा यो चाबी दिएको छ गभर्मेन्ट अफ इन्डियाले। जबसम्म काम पक्का हुँदैन, सही हुँदैन, सही प्रकारले तपाईको घरमा पानी आउँदैन, तबसम्म तपाईहरूले कन्ट्र्याक्टरलाई आधार कार्ड दिने काम नगरिदिने म विशेष निवेदन गर्न चाहन्छु। अनि विशेष गरेर यो जिम्मेवारी चाहिँ जनताले पनि निभाउनु पर्ने हुन्छ अनि हामी नेतृत्वले पनि निभाइरहेको छौँ। हामी सकेसम्म हरेक जग्गामा हामी पुग्ने कोसिस गरेका छौँ। अनि म विशेष गरेर प्रोफेसनल कन्ट्र्याक्टर साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, गाउँ बस्तीको, कमान बस्तीको मान्छे सोझो छ, सिधा छ, यिनीहरूले केही जान्दैन, पढालेखा कमजोर छ, निमुखा छ भनेर तपाईँले हेप्ने काम नगर्नुहोस्। काम सठिक गर्नुहोस्। तपाईँले यदि काम सठिक गर्नु भएन भने हामी बाध्य हुन्छौँ, काम बिगार्ने कन्ट्र्याक्टरहरूको लाइसेन्स रद्द हुनुपर्छ भन्ने हामी निश्चित तौरमा यो पनि माग गर्न हामी बाध्य हुनेछौँ। यसैले हामी अनुरोध गर्न चाहन्छौँ तपाईँहरूलाई, यो काम तपाईँहरूले तपाईँहरूको जिम्मेवारी सम्झेर काम गरिदिने। किनभने जल जीवन मिसनको काम अहिले वर्तमान रूपमा पाइलट प्रोजेक्टको रूपमा अल इन्डियामा भइरहेको छ, प्राइम मिनिस्टर नरेन्द्र मोदीको भिजनमा। अनि यो पानीको काम सायद अबको धेरै साल बादमा फेरि यो पानीको काम होला, सायद 8-10 साल, 50-60 साल पनि लाग्ला यस्तो प्रकारको पानीको स्किम आउनु, किनभने ठुल्ठुलो करोडौँको स्किम आइरहेछ। अनि यो स्किमलाई तपाईँहरू प्रोफेसनल कन्ट्र्याक्टरले पनि कमाइको जरिया मात्र नभएर एउटा मानवताको नाताले पनि यसलाई विशेष गरेर राम्रो प्रकारले काम गरिदिने, स्याबासी पाउने काम गरिदिने विशेष हामी निवेदन गर्न चाहन्छौँ। र हामीले सिटोङमा देख्यौँ, उहाँ कन्ट्र्याक्टरको नाम मलाई थाहा छैन, तर हामीले सोसियल मिडियामा देख्यौँ उहाँले राम्रो हाइड्रेन्टहरू बनाइरहेको हामीले देख्यौँ, ट्याङ्कीहरू राम्रो प्रकारले बनाइरहेको हामीले देख्यौँ। हामी त्यस्ता कन्ट्र्याक्टरलाई हामी स्याबासी पनि दिन्छौँ, उहाँलाई हामी बधाई पनि दिन चाहन्छौँ। तर काम बिगार्ने कन्ट्र्याक्टरको लागि चाहिँ हामी खबरदार, हामी जिउँदो छौँ भनेर विशेष यहाँलाई हामी बताउन चाहन्छौँ। यसलाई धम्की नसम्झिदिने, यो हाम्रो धम्की होइन, यो हाम्रो जनताको लागि तपाईँलाई दिएको यो सुझाव हो। सुझाव सम्झिनुहोस्, राम्रो सुझाव हो, मिठो मिठो मुखले दिएको यो सुझाव हो, यसलाई नमिठो नबनाइदिने विशेष हामी निवेदन गर्न चाहन्छौँ।